सबै झरेको थियो नि त।
गुड मर्निङ तपाईँहरू सबैजनालाई अनि नमस्ते पनि। अनि मेरो गुड मर्निङ चाहिँ आज अलिक डिफ्रेन्ट ठाउँबाट हुँदैछ, किनभने म यहाँ आइरहेको छु क्या पुरा टाइम ल्याप्स लिनुको लागि। घाम यस्तो उदाएको। सो यहाँ अनि टाइम ल्याप्स चाहिँ यहाँ हुँदैछ क्या। हेर्दा हेर्दै घाम यहाँ माथि आयो क्या। यो 360को चाहिँ यस्तै छ क्या, यो ब्याकग्राउन्डमा वाइट बेसी भइदियो भने पुरै वाइट ढाकिदिन्छ क्या। सो यहाँ घाम यहाँ यो पहाडदेखि टिक्क आइपुग्यो अहिले चाहिँ। सो यहाँ मेरो टाइम ल्याप्स कम्प्लिट। म चाहिँ यहाँ माथि विकास एम्पाथी पार्क, जीवन एम्पाथी पार्क घर छेउमा आएको छु क्या। पहिला पनि मैले यहाँबाट उ लिएको थिएँ नि, लाइक वाइड सर्ट, यो 360बाट। यो 360बाट खिचौँ भनेको थिएँ, बट मैले भने नि त्यो ब्याकग्राउन्ड अहिले पनि देखिरहनु भएको छ नि, घामसाम केही देखेको छैन क्या, सेतो मात्र देख्छ। अनि त्यही भएर, त्यही हो, त्यही भएर मैले फोनैबाट खिच्नु पऱ्यो क्या। अनि कति धेरै त्यो ब्याकग्राउन्डको डिटेलहरू चाहिँ यो 360बाट देखिँदैन क्या प्रायः। अब पछाडि चाहिँ पुरा हुन्छ नि त्यो सनसेट हुँदाखेरि, सनराइज हुँदाखेरि कस्तो गोल्डेन, कस्तो राम्रो कलर आइरहेको हुन्छ नि, यसमा चाहिँ त्यो वाइट देखाइदिन्छ क्या। यो पछाडि देखिरहनु भएको छ नि, त्यस्तो वाइट देखाइदिन्छ क्या। वा, अनि त्यही भएर म प्रायः फोनैबाट खिचिरहेको हुन्छु। वाइड एङ्गल त यसको दामी हुन्छ, बट then त्यही हो। एनिवे, ओके बाई, मेरो टाइम ल्याप्स कम्प्लिट भयो। म चाहिँ अब घर जान्छु अनि सुँगुरलाई चारोहरू, चियाहरू घर बढार्नु त्यो कामहरू हुन्छ। सो ओके बाई। अनि दसैँको भाइब्स यस्तो आउनु थालेको छ नि, दसैँ नमनाए पनि क्या, अब यो दसैँ आउने बेलामा चाहिँ कस्तो डिफ्रेन्ट मौसम हुने क्या। अब हेर्दै अहिले हेर्नु न, यस्तो दामी देखिरहेको छ नि यहाँनिर, कस्तो यो पुरा ग्रिनेरी, अनि त्यसमा लागेको शीतहरू टिलिली टल्किरहेको, अनि ब्याकग्राउन्डमा यो घाम, ओ my God. Even फोनको क्यामेराले पनि त्यस्तो दामी त खिचिरहेको छैन। बिहानी पखको मौसमले नै दसैँ आयो है भनेर चिनाउने क्या। Anyway, bye.
सुँगुर हेर। माथि कराउँदैछ, चारो ल्याएर आउँछु। किन कराएको त? चारो सबै पोखाएर पोखाएर अनि के खान्छ? हेर नि, हेर, हेर न पोखाएर। के साह्रो लडेको हो यो चाहिँ? झन् फुलोस् भनेर राखेको, भाँची हुन्छ, के हुन्छ? त्यसलाई चाहिँ के भएको अहिले म गएर पुछ्नु।
I am so happy today. मैले सोचेको भिडियो खिच्नु पाएँ नि त, त्यही भएर क्या। अस्ति हुँदै पानी, हे यो पानी परेको नि कति कम्प्लेन गरेँ, कम्प्लेन भन्दा पनि सुनाएको परेर दिनै धुम्म कस्तो भइरहेको थियो नि त, अनि खिच्न पाएको थिएन। अनि अहिले चाहिँ it's so good. बाजे चाहिँ जस्ट तातो पानी मात्र खान्छ रहेछ। म चिया पकाउँछु ल। ओके, चियर्स सबैजनालाई। अनि के भन्नु, ह्याप्पी घटस्थापना।
तर आज चाहिँ भिजाएर भोलि चाहिँ राख्छ अरे होइन, किनभने आजै राख्यो भने चाहिँ 11 दिनको हुन्छ अरे नि त, टिका लाउने दिनसम्म जमरा 10 दिनको चाहिँ खासमा हुनुपर्छ अरे जमरा। सो आज चाहिँ भिजाएर भोलि राख्ने अरे। एनिवे ह्याप्पी घटस्थापना अनि गुड मर्निङ पनि, राम्रो दिन बितोस्। कतिजना बजारको त धनियाँ उम्रेन भन्नुहुन्छ होइन?
धनियाँ कि स्वाप हो?
त्यो स्वाप चाहिँ हो। I guess म सक्दिनँ होला। It's so freaking heavy. दुईचोटि लानु पर्यो। माथि करा करा छ त, टोक्नु खोज्छस्, नत्र एकै ठाउँ राख्दा हुन्छ नि दुइटैलाई। त्यसलाई पनि साथ दिन्छु। आमा जस्तो लाग्यो मलाई। यो चाहिँ सानोलाई लगाइदिनु पर्यो। सानोलाई पनि झार मजाले खान्छ नि। कराउँदै बसिरहेको छस्, ल खा। एक्लै भएर क्या उता आमासँग बस्ने बानी। कति क्युट हो।
नखाउने यो ठुला भएका।
कहाँ गएर आएको रे तेरो खुट्टा खोल्न?
कलिया गएर आउने।
म कलिया गएर आएको। बाबा आउनुहोस् यहाँ, म उताको खबर खबर एक दुईवटा सुनाउँछु। अनि आउनु पाएको छैन खेताला भन्नुहोस्। यो ऊ छ।
ए।
कोसेली।
मेरो
के पार्सल के भन्नुपर्छ, अरू केही छैन। अनि तपाईँले बुवाहरूले पठाइदिएको कोसेली त भरे भोलि आउँछ। दिँदा जग्गै बोक्नु सकिनँ। बेसारहरू के?
हर्क साम्पाङकोमा किनि मागेको त?
हर्क साम्पाङकैमा किनेको। भन्नु त चिल्ड्रेन पार्क। बाबा मान्छेहरू गइयो कुटुम्बकोमा, अनि माइला त हाम्रो बुहारीको आपा रहेछ, उहाँ त खोज्नु भएको रहेछ। जेठा अनि माइला, साइला, काइला अनि अन्तरे कि के खोज्यो के भन्नु पनि कान्छा, त्यो चाहिँ उस्तै उस्ता हुनुहुँदो रहेछ। अनि ठिकै राम्रै लाग्यो ठाउँ नाताहरू के जे होस्, तब हामी जस्तै के धेरै छटाइफटाइ होइन, जो तिलो अनि रितहरू यसो बुझाइओरियो।
यो फुल म यस्तो फुल यस्तो सोचेको थिएँ, यस्तो अस्ति यहाँ घाँस ल्याइँदाखेरि भाँचेको, त्यहाँदेखि त भाँचेको भाँचेकै, यसको हाँगा पनि भाँचेको काटेर म अहिले लगाइदिन्छु।
टोक्नु टोकेन त त्यसले?
टोकेन नि त, अस्तिको त अति गरी हिँड्नु एकछिन, तर केही गरेन।
अरे ग्यासमा बाँच्ने आँटेको।
नुन पनि सक्यो।
तर सुकिनु त सक्यो त, भात खानु मात्रै बाँकी।
अब
हो, बिग्रेको?
यो छ। यो त गुटी खाने पो रहेछ त। को पनि सिक्छ पैसा होइन। ए, भनेको छैन, के त देखा परेको हुन्छ ल। आइहाल्यो नि अस्ति। ओहो। पश्चिमतिर बेलौती भन्छ।
सबै म खाने?
खाइजान, मैले खाएँ।
सानो पनि धेरै कराएर यहीँ ल्याइदिएको नि त, बिचरा उता आमासँग बसिराखेको पनि माथि त चुइकेको चुइके गर्यो क्या, ऊ पनि चारो पनि खाएन, पोखाएको पोखाएकै। अनि यो सुतिराख्ने बानी होइन, यसलाई सुत्नै दिएको छैन कि यसले चलाएको चलाएको गरेर। अस्ति त कस्तो टोक्नु खोजेको जस्तै गरेको थियो, त्यही भएर माथि राख्दै थियौँ नि त। योचोटि त त्यति केही गरेन। चलाएको चलाएको। यसको 12 बज्ने भयो अब। यसलाई त झार्न लगाएको कति भएको छ र। आम्मा, कस्तो डरलाग्दो भयो। नस्पाती सकियो अनि अब मेन हुँदैछ यो चाहिँ झारेकै झरेको हुँदैछ, त्यत्रो अहिले केही किनेर दिँदैछु नि त। अहिलेदेखि नै झार्न थाल्यो भने त पाक्दा ओर्दासम्म त सबै नै सकिहाल्छ नि त। अनि मैले चाहिँ सोचेको अलिक मजाले पाकेपछि चाहिँ यो मेहरू चाहिँ पुरा ताछेर काटे चना चना सुकाउँछ क्या, अनि सुकाएर पछि खाँदा कस्तो मिठो हुन्छ। इभन त्यो चाहिँ कति धेरै कुराहरूको मेडिसिन पनि हुन्छ भन्छ क्या। पहिला पहिला ठुलोमम्मीहरूले, काकीहरू, मम्मीहरूले कति बनाउनु हुन्थ्यो क्या। सो म पनि यो साल बनाऊँ भनेको, अनि त्यही भएर पनि यो झार्दै चाहिँ अहिले दिएको छैन, किनभने मजाले पाकिसकेको छैन, अलिक कलिलै छ नि त।
मलाई नि अहिले म।
खाना चाहिँ मैले भनेको चम्रे अनि यो जोगी तरकारी। बाजे खाँदै हुनुहुन्छ, ठुलो मम्मी बाहिर खाँदै हुनुहुन्छ, म पनि खाइदिएको। Okay, bye.
गर्मी हुँदा पनि नहुने, पानी पर्दा पनि नहुने।
त्यही त अन्त। ओके, मैले चाहिँ जुठोबाट पनि गरिसकेँ होइन, अनि चारो पनि पकाइसकेँ। अब चाहिँ म धुन्छु मन्दिरको कपडाहरू। अब यो के अरे घटस्थापना होइन, घटस्थापनाको दिन चाहिँ पुरा सबै मन्दिरहरू सफा गरेर जमराहरू मन्दिरमै राख्नुपर्ने के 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 अरे नि त। हामी चाहिँ दसैँ नमनाए पनि यो मन्दिरमै चढाउनुको लागि अनि मन्दिरकै टिका लाउनुको लागि पनि जमराहरू चाहिँ राख्नुहुन्छ क्या ठुलो मम्मीले। सो त्यही हो, जुठो भाँडा सकाएँ, सुँगुरलाई चारो पनि पाक्यो। अब मेरो काम बाँकी छ यहाँ लुगा धुने।
भन्नु माला पनि निकालेको र अहिले निकालेको? ए ल।
ठुमाउनु त त्यहाँ पर पुगिसक्नु भएछ। म चाहिँ जुठो गरेँ अनि लुगा अलिकति धोएँ। मम्मी चाहिँ यहाँनिर बाटो बनाउँदै हुन्छ क्या, यो बाटो छ नि, हो त्यो बाटो चाहिँ। अनि यहाँ खोलामा चाहिँ अलिकति टाइम लागिरहेछ, त्यहाँनिर चाहिँ ढुङ्गा जालीमा ढुङ्गाहरू भर्दै हुन्छ नि त। सो त्यही हेर्नु जानुहुँदैछ कि ठुम्मी, म पनि जान्छु ल, तपाईँलाई देखाउँछु हाम्रो त्यो खोलामा कस्तो बनाउँदै रहेछ भनेर। म नि हिजो एकछिन हेरेको थिएँ, तर त्यति बेला चाहिँ खिचिनँ, आज देखाउँछु ल। 10,000 वर्षपछि घाम लागेर यस्तो भइरहेछ दिन चाहिँ। कति लिनु भएको? मैले भेटाएँ त तपाईँलाई बाटो हेर्नु म पनि।
कहाँ तपाईँ? पारी पारी पनि बाँधो लगाएर हेर्दै हेर्दै।
त्यता त पानी पर्नु थालिसकेछ नि ठुमी। लु बाटो चाहिँ यस्ता भएको छन्, सिमेन्टेड ऊ गर्नुहुन्छ होला भनेको त अलिक गर्नुहुन्न अरे, किनभने बजेटले भ्याउँदैन अरे होइन ठुमी। पैसा नि थोरै नै परेको नि त, तर यत्रो लामो बाटो तल 6 नम्बरसम्म अलिअलि सफा गर्नु मात्र पुग्नेलाई यहाँनिर चाहिँ अलिक बेसी लाग्ने भयो।
त्यसो मात्रै नाचेको क्या हो।
यहाँ पुरै गइसकेको थियो, यस्तै यहाँ वाल उठाउनु भएछ, यो यहाँ जाली भरिदिनु भएछ।
ए जहाँ खाने टन्नै छ नि।
जाने टन्नै छन्।
ल रक्सी खाने छ भने पनि दिन्छु एक एक ग्लास।
रक्सी खाने हाम्रो यहाँ ज्वाइँ हुनुहुन्छ, यहाँ क्याप्टन।
खै
क्याप्टेन
अनि अझै
दुई भाइ बिउ खानेछौँ।
तँलाई बिउ दिन्छु।
ल
ल्याउँदा पनि दिँदो हुन्छ।
हाम्रो घाँटे खोला ए नै लै कसरी यति पानी जम्यो, तर पानी परेको परेकै त थियो, पानी नपर्दा त सुक्छ नि यो पनि।
यस्तो घरदेखि रस्सी तानेर लगेर निकालेर लगेर यसरी सानो म परेको फेरि राम्रोसँगले हेर्दैन भने।
यहाँ चाहिँ त्यसो लामो छ कि यो सबै झरेको थियो नि त। अनि यो जाली भरेको पहिलाको यो कालो छ नि हो त्यो मात्र अडिएको थियो क्या, सबै झरेको थियो। अनि अहिले चाहिँ यस्तो बनाउनु भएछ, यहाँ चाहिँ वाल लगाइदिनु भएछ। अनि
यहाँनिर
ल के गर्दैछ ठुम्मे?
बोल्नु बोल्नु।
मिलाएको ठाउँ छ तिमीहरूको बालुवा।
हामीले मिलाएको छैन, मिलाइदिनु न, हामीलाई त खासै पार आउँदैन कि।
दसैँ आयो,
दसैँमा सरसफाइ गरेको बाटो भनेर पो भनेको पऱ्यो त।
दसैँ आयो,
घर छेउ बाटो यस्तो छ।
घरछेउमा बाटो यस्तो छ, अब त पैसा पनि दिँदैनन् होला। यो चाहिँ हाम्रो खोटाङको अलिकता भविष्य खुल्यो कि भनेको त फेरि भत्क्यो। यहाँ ओह्रालो देख्छ अनि यहाँ उकालो भयो नि त, यो त यो खन्दै खन्दै अनि मेरो घरै भत्किन्छ अब।
यसलाई हाफ जाली चाहिँ तपाईँहरूले जसरी हुन्छ हाफ जाली लाउनुपर्छ। यहाँ बनाइसक्नु नातिहरूले, अनि बनाइसकेर हेरौँ उता, अनि उता हेरेर यहाँ विचार गरेर हाफ जाली मगाउनु पर्छ है। अनि यो कहाँदेखि आयो यो?
म चाहिँ अब गएर जाँड छानिदिन्छु। कति छिटो 2 बज्नु लागिसक्यो। एनिवे बाई, गएँ, छिटो छिटो जाँड छानिदिइहाल्छु। ए लु जाँड छानिदिउँ ल। खाना साँच्ची त। लु जाँड पनि रेडी। यस्तो बाकुलो छानिदिएको छु फेरि आज चाहिँ मैले बाकुलो सी।
सोलिङ बनाए, सोलिङमा त गएको थियो, झन् गई रेलको देऊ न उता।
चार भाइ मात्र हो, पाँच भाइ
होइन।
हो, त्यो राखिदिनु हो। अगाडि सर
ल जाँड खाने जति लगाएर
ओ यता आउन के खाने दुईजना हो,
भक्का भक्के। खाँदैन?
एकजना मात्रै हो।
जाँड खाँदैन?
जाँड खानु
राम्रो छ त। अहिले त्यो होत्रो सोत्रो फ्याँकिदिने हो नि जाँड खाएर।
होत्रो फ्याल्यो भने फेरि भुल्दैन काम गर्ने म र
जाँड खाने
रक्सीको ओ क्याप्टेन।
क्याप्टेन बाजेलाई। हाम्रो ज्वाइँ हो।
ए ज्वाइँ क्याप्टेन। हो, त्यहाँ राखिदेऊ न। अमिलो हो?
कडा कडा।
कडा होला। होइन, यो त धेरै वर्ष पुगेको, म खाँदिनँ कि।
अमिलो हो त यो भएको।
अब घरमा म खाने भए त त्यो उ भइरहेको थियो, खाँदिनँ त। यहाँ धेरै गफ त होइन, 3 वर्षसम्मको जाँड छ नि।
सुमाठै भएको छ।
3 वर्षसम्म।
अब रक्सी पनि पकाउनु न, त्यो कसले पकाउने र राखिराख्यो, खाने पनि आउँदैन, आयो भने दियो, धरफारीले जान्छ।
धारफारी। अहिले होइन, पछि पैसा ए दिन्छु।
आफै आउँछ हौ।
के भन्नुहुन्छ, आफै आउँछ अरे?
आफै आउँछ।
आफै आउँछ।
यो बत्तीको उज्यालोमा
यो नेटमा त धेरै हालिरहेको छ।
अँ।
खोइ किन्ने चाहिँ को हो?
इन्डियालाई पनि पर्छ, इन्डिया कसले?
बिक्री हुन्छ अरे यस्तोतिर। नर्सरी फलफुल त्यस्तो।
1 करोड।
के गर्छु?
औषधि हुन्छ अरे यस्तो।
करुणाकै डोको लग्दैन एकछिन। कहाँबाट पानीपुरी खानु मन लागेर हिजो करुणाले ल्याउनु लागेको थियो कि दिक्तेलबाट पुरी चाहिँ। सो पानीपुरी मेकिङ। यो चाहिँ ठुलो मम्मीलाई ल पानी लगिदिन्छु। पानीपुरी रेडी। पुरी चाहिँ यहाँ छ, पानी भयो। तिमीहरू पानी ल्याइदिउँ पुग्छ?
बसिरहेको बस्यो।
अलिकति लगाइदिन्छु।
अनि कता हो?
बस, मजाको जुत्ता छ कि।
बस्नु त पर्छ।
ए बस त झऱ्यो त, कसो गर्दा?
झर्छ बाजे। फोन गरेको गाडी ल झर्नु त भनेको, झर्नु त भनेको, तपाईँहरूकै घरमा छौँ भनेर हँसाएर के।
अँ।
अनि झर्नु त भनेको अरे 2 बजी नै यहाँ थियो कि गाडी।
ए।
हँसाएर। अनि म कति बजी झरेँ? डम्बर चोकमा थियो गाडी त।
ए।
हल न चल, उँधो न उँभो।
त्यहाँ त्यस्तो फस्छ कि?
हिलो भएर गएको। काठमाडौँ जाँदाखेरि त्यो झोलभन्दा त फुकै मिठो होला।
लास्टमा फुको दिन्छ नि काठमाडौँमा। हेलमेटै।
अँ।
भक्तपुर सूर्यविनायकमा आयो अरे केपी ओली। अब केपी ओली हान्दा हामीलाई पनि हान्छ होला।
माटो लिन जानुपर्छ अरे, कहिले जाने?
पर्सि।
भोलिदेखि जाने अनि पर्सि।
किन जानु
भोलि नै झर्छौ?
लेखै छैन केही।
होइन, खनेर नि निकालिराख्दा गाडी आउँदाखेरि ल्याइन्छ नि त।
त्यही त, पर्सि जाने भनेको।
अलिक ढिलो ढिलो गयो अनि फेरि गाडी आउँदा
खनेर छोडिदियो, गाडीमा गएर छोडिदियो, अनि त्यहाँ निकालिदियो, अनि झारिदिन्छ क्या।
हो र?
गङ्गा बुबख।
झार्दैन भने?
ए, झारिदिइहाल्छ नि।
थाल राखेर स्याप भन नि। हप्ता खाने।
पिसाउनु लगिहाल्छु है ठुमी। पिसाउनु।
मिलमा आएको सुँगुर पो चारो पो भतिस अरे। हाम्रो छोरीले चाहिँ के पो किन्नु
त्यहाँ झरी गयो हेर्नु नि।
हजुर, के ल्याएको? कहाँबाट ल्याएको?
यसपालि पनि त्यो पार्कमा नेउवा त फलै रहेछ है। इफ तपाईँहरूलाई याद छ भने यहीँ त्यो पार्कमा नेउवाको चुक पेल्नु भएको थियो क्या, तर मैले त खारेको चाहिँ भिडियो गर्नु पाइनँ, किनभने कतिखेर खारेको मलाई नि त। सो ल भिडियो सिडियो खिचिहालेँ। बाजे चाहिँ त्यहाँनिर बार्दै हुनुहुन्छ। त्यहाँनिर ठिक्क पानी जमिन्छ नि त, अनि त्यहाँदेखि बाइक हाम्रो यता बाटो हुँदा हुँदै पनि त्यहीँ बाटो पसाएर यता जान्छ कि, त्यही भएर त्यहाँ चाहिँ हिलै हिलो बनाइदिइरहेछ नि। बाजे चाहिँ बाटो बार्दै हुन्छ क्या। अनि भाइ म चाहिँ हिँडेँ, खोइ धान त पिस्नु भएको छैन। तिम्मा पनि आउनु भएको रहेछ पल्लो घरको तिम्मा, अनि तिम्मालाई भोलि पिसाउनु न है भन्दै हुन्थ्यो, मेरो पनि पिसाइदिनु लागेर भोलि मात्र हुन्छ जस्तो छ। पिसाइदिनु भएन भने गएर चरा लाउँछु, त्यही हो। ओके बाई, सी you. तल आज नपिसाइदिनु हुने अरे, ढिलो भयो अरे, अङ्कललाई पनि चारो सारो खुन जानुहुन्छ अरे। सो भोलि मात्रै, अब भोलि बिहान पिसाइदिनु हुन्छ, म लिनु आउँछु, त्यही हो है त। ओके बाई। बाजेको काम अझै सकेको छैन रहेछ। ओहो आइपाना यो मजाले चाहिँ देखिने भएछ। यत्रो बारेर पनि यहीँ बाटो ल्यायो अरे। सो म बाजेको काम मेनली चाहिँ ट्र्याक्टरले
हामी निस्केर हिँड्दाखेरि जम्मा ऊ भयो नि त, यो नि त।
दसैँ नै हो कि यो मेरो दशा।